सँगै प्रार्थना गर्नेछौँ। अनुग्रह र प्रेमले भरिपूर्ण हुनुभएको पवित्र परमेश्वर पिताज्यू, धन्यवाद दिँदछौँ। परमेश्वरको बहुमूल्य शक्ति, अनुग्रह र प्रेमद्वारा हामीहरूलाई उद्धार गरिदिनु भएर प्रभुज्यूको पवित्र शरीर भएको मण्डलीमा हाम्रो बाँकी जीवन जिउन सक्ने गरी एक एकजनालाई याद गर्नु भएर डोर्याइदिनु हुने सबै अनुग्रहको लागि हृदयदेखि धन्यवाद चढाउँदछौँ। दिन प्रतिदिन बित्दै गएको जीवनमा परमप्रभुले मलाई दिनुभएको सबै अनुग्रहको सट्टामा के चढाउँ भन्ने त्यो बहुमूल्य हृदयलाई नबिर्सिकन जिउन सक्ने गरी सधैँ जागृत गराउनु भएर संसार अराजकताले भरिएको जति नै अझ सिद्ध भएर प्रभुज्यूको वचनलाई पक्रिएर प्रभुज्यू जस्तै बन्ने जीवन जिउन सक्ने गरी हामी एक एकजनालाई बहुमूल्य ठान्नु भएर डोर्याइदिनुहोस्। संसारका व्यर्थका कुराहरू, केही अर्थ नभएका दुष्ट कुराहरूमा हाम्रो हृदय नफस्ने गरी प्रभुज्यूले अझ सहायता गरिदिनु भएर सधैँ प्रभुज्यूको विचार गर्दै, प्रभुज्यूले गर्नुभएको काम विचार गर्दै हाम्रो बाँकी जीवन परमेश्वरको महिमा प्रकट गर्ने बहुमूल्य जीवन हुन सक्ने गरी सबैजनालाई अगुवाई गरिदिनु भएर डोर्याइदिनुहोस्। हामीले प्रभुज्यूलाई विश्वास गरेर यो संसारमा जिरहेका छौँ। हामीले विश्वास गर्ने प्रभुज्यूको वचन, प्रभुज्यूको जीवन अनि प्रभुज्यूको स्वरूप कस्तो छ र त्यो कुरा मेरो जीवनसँग कस्तो सम्बन्ध छ भनेर विचार गर्दै जिउन सक्ने गरी हामी सबैजनालाई जागृत गराउनु भएर डोर्याइदिनुहोस्। आज पनि यो बहुमूल्य अनुग्रहको बीचमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू एउटै ठाउँमा बोलाउनु भएर भेला गराउनु भएकोमा हृदयदेखि धन्यवाद दिँदछौँ। यस समय हामीले सिक्नै पर्ने वचनहरू हाम्रो हृदयमा लेखिदिनु भएर त्यो वचनले हाम्रो विचार परिवर्तन गरेर हाम्रो जीवन परिवर्तन गराउँदै परमेश्वरको महिमा प्रकट गरेर अनुग्रह प्रेम प्रकट गर्न सक्ने गरी हामी सबैजनालाई सहायता गर्नु भएर डोराइदिनु हुन चाहना गर्दछौँ। विशेष बाध्यताले गर्दा अहिले सँगै हुन नसक्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रभु पवित्र आत्मा सँगै रहनु भएर हेरचाह गर्नु भएर प्रभुज्यूको अनुग्रह र प्रेम बिर्सन नदिनु भएर डोराइदिनु हुन भरोसा गर्दै अनुरोध गर्दछौँ। यो समय पूर्ण रूपमा प्रभु पवित्र आत्माज्यूलाई मात्र भरोसा गर्दै अनुरोध गर्दछौँ। सँगै रहिदिनुहोस्, सहायता गरिदिनुहोस्। धन्यवाद दिँदै हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। बहुमूल्य भजनको लागि धन्यवाद। सुसमाचार यूहन्नाको पुस्तक 7 अध्याय खोज्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 7 अध्यायको 46 पदको वचन। सुसमाचार यूहन्ना 7 अध्यायको 46 पदको वचन। यूहन्ना 7 अध्यायको 46 पद भेटाउनु भयो भने यो एउटा पद मात्र सँगै पढ्नेछौँ। पहरेदारहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। आज सुसमाचार यूहन्नाको पुस्तक 7 अध्यायको 46 पदको वचनको माध्यमबाट येशूज्यूको वचन अनि येशूज्यूको जीवन मसँग कस्तो सम्बन्ध छ भनेर यो विषयमा रहेर विचार गरौँ भनेर आज यो वचनको बारेमा बताउनेछु। हामीले येशूज्यूलाई प्रभुको रूपमा सेवा गरेर येशूज्यूको वचन अनुसार येशूज्यूको जीवनलाई पछ्याउने, क्रुस बोकेर जाने, त्यस्तो जीवन जिउने क्रिस्टियनहरूको स्वाभाविक जीवनको स्वरूप हो भनेर हामीलाई थाहा छ। तर हामी साँच्चै नै त्यसरी प्रभुज्यूको वचनलाई केन्द्रित गरेर, वचनलाई आधार बनाएर प्रभुज्यू जिउनु भएको त्यो जीवनको स्वरूपमा के म जिरहेको छु त? अवश्य पनि त्यसरी जिउनु हुने व्यक्तिहरू पनि हुनुहुन्छ। अनि हामी प्रत्येकजनाको जीवनमा पनि त्यसरी जिएको समय पनि थियो। तर अहिलेको यो समय वचनको अघि आफैलाई जाँच्यौ भने म अहिले कसरी कुन स्वरूपमा प्रभुज्यूको सेवा गर्दै बाँचिरहेको छु त? प्रभुज्यूको मसँग कस्तो सम्बन्ध छ?
यस्तो कुरा विचार गर्ने आजको यो समय भयो भने राम्रो हुन्छ। यो वचनको पृष्ठभूमिलाई एकछिन व्याख्या गर्यो भने येशूज्यू निस्तार चाडमा मन्दिरमा जानुभएर चेलाहरूलाई र अरू इस्राएली प्रजाहरूलाई धेरै वचन बताउनु भएको थियो। त्यति बेला मुख्य पुजारीहरू र फरिसीहरू येशूज्यूलाई पक्रनको लागि धेरैचोटि प्रयास गरे तापनि येशूज्यूलाई छुन सकेका थिएनन्। यो चाहिँ अझै पनि येशूज्यूको समय पुरा नभएको कारणले हो। बाइबलमा त्यसरी भन्नुभएको छ। प्रजाहरूले येशूज्यूको बारेमा यस्तो त्यस्तो भन्ने स्वरूपहरू झन् झन् बढ्न सुरु भएको थियो। त्यो समयको त्यस बेलाको विषय के थियो भने साँच्चै पुरानो करारको विषयमा मसीहलाई पठाउँछु भनेर भन्नुभएको मसीह जब आउनुहुन्छ, जब ख्रिस्ट आउनुहुन्छ, तब के यिनले गरेका चिन्हहरूभन्दा बढी चिन्ह उहाँले गर्नुहोला र? यो चाहिँ सुसमाचार यूहन्नाको पुस्तक 7 अध्यायको 31 पदको वचन हो। त्यसैले प्रजाहरूको हृदय बिस्तारै येशूज्यूतिर परिवर्तन भइरहेको स्वरूप मुख्य पुजारीहरू, धर्मगुरु र फरिसीहरूले देखिरहेका थिए। उनीहरूमा असहज हृदय उत्पन्न भएको थियो। किन? येशूज्यूबाट आफ्नो विशेष अधिकार खोसिन्छ कि भनेर उनीहरूको हृदय असहज भयो। त्यसैले पहरेदारहरू पठाएर येशूज्यूलाई पक्रेर ल्याऊ भनेर भनेका थिए। पहरेदारहरू येशूज्यूलाई पक्रनलाई गएका थिए। तर येशूज्यूले त्यति बेला के भनेर भन्नुभयो भने, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। यो कुरा पहरेदारहरूले सुने अनि येशूज्यूलाई नपक्रिकन त्यत्तिकै मुख्य पुजारीहरू र फरिसीहरू कहाँ गएका थिए। त्यसैले 45 पदमा तब मन्दिरका पहरेदारहरू मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए, येशूज्यूलाई नपक्रिकन आए। तिनीहरूले यिनीहरूलाई भने, तिनीहरूले त्यसलाई किन ल्याएनौ? किन नपक्री आयौ? त्यसरी भन्दा तब पहरेदारहरूले अचम्मको कुरा भने, हामीले उहाँलाई नपक्रेको कारण छ। पहरेदारहरूले भने, किनभने यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। तपाईहरूले पनि त्यो मानिसले जस्तै बोल्न सक्नुभएको छैन। बितेको समयमा र आउने समयमा पनि त्यो मानिस जस्तै बोल्न सक्ने, त्यो मानिसले जसरी भन्न सक्ने छैन। पहरेदारहरूले यस्तो अर्थले त्यसरी नभने तापनि त्यस्तो अर्थ पनि लुकेको छ। धेरै महत्त्वपूर्ण कुरा गरेको हो नि। येशूज्यूले बोल्नु भएको जस्तै पहिला पनि थिएन र पछि पनि थिएन। येशूज्यू जस्तो बोल्ने मानिस कोही पनि थिएन, त्यसरी भनिरहेको हो। येशूज्यूको जीवन मसँग कस्तो सम्बन्ध छ? किन येशूज्यूको वचनलाई बाइबलमा मापदण्ड बनाएको छ? र येशूज्यूको वचन, येशूज्यूको जीवन, येशूको मूल्य सबै मानिसहरूसँग तुलना गर्न नसक्ने मूल्य छ। यो कुरालाई विचार गरी हेऱ्यो भने राम्रो हुन्छ। त्यसैले यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। यो वचनलाई विषय बनाएर तीनवटा भागमा रहेर 46 पदमा भएको वचन जस्तै, पहिलो येशूको वचन, अनि दोस्रो येशूको जीवन, अनि तेस्रो उहाँको जस्तै जिउने जीवन, अर्थात् क्रिस्चियनको जीवन। येशूको वचन, येशूको जीवनलाई अनुसरण गरेर जिउने क्रिस्चियनको जीवन। यो स्वरूप कस्तो स्वरूप हो भनेर एउटा एउटा गरी हेर्नेछौँ। पहिला यो व्यक्तिको बोली, येशूज्यूको बोली, येशूज्यूको बोली। यी पहरेदारहरूले भनेको जस्तै यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। मानव इतिहास हेऱ्यो भने अनगिन्ती धेरै मानिसहरूको भनाइहरू, शब्दहरू छन्। त्यो मध्ये उत्कृष्ट मानिसहरूको भनाइ पनि छन्, दार्शनिकहरूका भनाइहरू पनि छन्, धर्मगुरुहरूका भनाइहरू पनि छन् र अरू धेरै भनाइहरू छन्। तर ती कुराहरू ती भनाइहरूसँग तुलना गर्नै नमिल्ने। हामीले अहिले सुनेको पहरेदारहरूको दृष्टिकोणमा हामीले अहिले सुनेको येशू ख्रीष्टको वचन हो। यस मानिसले जस्तो इतिहासमा कुनै मानिसले कहिल्यै बोलेन र आउने समयमा पनि त्यसरी बोल्ने मानिस कहिल्यै हुने छैन। येशूज्यूको वचनमा किन यस्तो गहिरो भाव आएको हो? हामीले एकचोटि विचार गर्यौँ भने मानिसहरूको बोलीमा मानिसको हृदयलाई हल्लाउन सक्ने बल हुन्छ। त्यसैले कुनै मानिसको कुरा सुन्दा हामी संसारमा पनि कुनै गीतहरू सुन्यौँ भने छोटो समय भए पनि हाम्रो हृदय भारी हुने, आँसु आउने अनि खुसी हुने त्यस्तो हुन सक्छ। त्यो नै शब्दको बोलीको शक्ति हो। संसारमा त्यस्तो भनाइहरू, शब्दहरू धेरै छन्। मानिसहरूले लेखेको भनाइहरूमा सुन्दर भनाइहरू, मानिसको हृदयलाई हल्लाउन सक्ने भनाइहरू र मानिसको विचार परिवर्तन गर्ने भनाइहरू, त्यस्तो धेरै भनाइहरू छन्। तर त्यस्तो भनाइहरूमध्ये मानिसहरूको कुनै भनाइहरू हामीले अध्ययन गर्दै गयो भने ती विषयहरू बुझ्न धेरै गाह्रो हुन्छ। विशेष गरी दर्शन शास्त्रको किताबहरूको पानाहरू पल्टाएर हेऱ्यौँ भने यो के भन्न खोजेको हो भनेर थाहा हुँदैन। अनि धर्महरू पनि एउटै हो। हामीले केही साधारण विषयहरू विचार गर्यौँ भने उदाहरणको लागि पराभौतिक शास्त्र, भौतिक शास्त्र यसको बारेमा भन्छौँ, तर के यसको बारेमा हामी व्याख्या गर्न सक्छौँ? यो सजिलो छैन। र त्यसपछि प्लाटोको आइडिया, सिद्धान्त, हामीले दर्शन शास्त्र पढ्यौँ भने सिद्धान्तहरू पाउँछौँ, तर त्यो सिद्धान्त के हो त्यो बुझ्न सजिलो छैन। अनि दार्शनिक जिनपाल शास्त्रले भनेका छन्, अस्तित्व सारभन्दा पहिले आउँछ। कुन अस्तित्व हो? कस्तो सार हो? त्यसकारणले संसारका मानिसहरूले भन्ने कुराहरू वास्तवमा छोटो शब्दमा धेरै कुराहरू समावेश भएको कारणले यसको अर्थलाई अध्ययन गरेर सिक्न सकेन भने त्यहाँ भएको कुराहरू बुझ्न एकदमै गाह्रो हुन्छ। अनि एउटा यस्तो वाक्य पनि छ, रूप नै शून्यता हो, शून्यता नै रूप हो। कस्तो रूप, कस्तो शून्यता? यो कुरा व्याख्या गर्न गाह्रो हुन्छ, तर हामी यो शब्द प्रयोग गरिरहेका छौँ। त्यस्तो संसारमा भएको धेरै दार्शनिकहरूको भनाइहरू, धर्मगुरुहरूको भनाइहरू अनि मानिसको हृदय हलाउन सक्ने, चलाउन सक्ने अनि जीवनमा अनुभव गरेको धेरै उखानहरू, त्यस्ता राम्रा भनाइहरू धेरै छन्। त्यस्तो भनाइहरूले हाम्रो हृदयमा एकछिन सान्त्वना दिने र एकछिन हृदयलाई हल्लाउन पनि सक्छ र एकछिन विचारहरू परिवर्तन पनि गर्छ। तर वास्तविक रूपमा येशूज्यूको वचनसँग नमिलेको ती भनाइहरूको कारण के छ भने तिनीहरूले मेरो मृत्युको समस्यालाई समाधान गर्न सक्दैन। संसारमा भएको जति नै राम्रो भनाइहरू भए तापनि, जति नै दार्शनिक भए पनि, तर्कसङ्गत कुरा भए पनि मेरो मृत्युको समस्या, मेरो आत्माको समस्यालाई समाधान गर्नै सक्दैन। तर येशूज्यूले भन्नुभएको वचन हेऱ्यो भने हामीले शब्दलाई अध्ययन गर्नुपर्ने, मैले प्रयोगै नगरेको, थाहै नभएको त्यस्तो शब्द प्रयोग गर्नु भएर भन्नुभएको प्राय छैन। येशूज्यूले भन्नुभएको वचनलाई चुपचापसँग ध्यानपूर्वक विचार गरी हेऱ्यो भने हाम्रो दैनिक जीवनमा सानो बालकले पनि बुझ्न सक्ने वचन भन्नुभएको छ। स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ। रोटी के हो भनेर थाहा नभएको मानिस छैन नि, सानो बालकलाई पनि थाहा छ। जसले मेरो देह खान्छ, मेरो रगत पिउँछ, त्यो अनन्तसम्म जिउनेछ। बाटो, सत्य र जीवन म नै हुँ। यो गाह्रो कुराहरू होइन नि हजुरहरू। येशूज्यूले भन्नुभएको वचन एकचोटि चुपचाप ध्यानपूर्वक विचार गर्नुहोस्। येशूज्यूले भन्नुभएको वचनहरूमध्ये कुनै दार्शनिक विचारहरू, शब्दहरू त्यस्तो प्रयोग गर्नुभयो? एकचोटि पनि त्यसरी प्रयोग गर्नुभएको छैन। त्यत्तिकै दैनिक जीवनमा प्रयोग गर्ने शब्दहरू हुन्। कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। तर यसरी सजिलो शब्दमा भन्नुभएको छ। त्यो कुरा सुनेका मानिसहरू यूहन्नाको पुस्तक 6 अध्यायमा हेऱ्यौ भने मानिसहरूले के भनेर भनेका छन् भने यो वचन कठोर छ, कसले यो वचन सुन्न सक्दछ र? उहाँले सजिलो वचन भन्नुभएको थियो, रोटी र रगतको बारेमा भन्नुभएको थियो, जीवनको विषयमा भन्नुभएको थियो, तर सुनेको मानिसले के भनेर भन्यो भने बुझ्न गाह्रो छ, के भन्न खोजेको थाहा छैन। त्यसैले हामीहरूले विचार गरी हेऱ्यौँ भने किन येशूज्यूको वचनलाई अरू मानिसहरूको कुरासँग बाइबलमा स्पष्ट रूपमा पूर्ण भिन्नता रहेको हो भने येशूज्यूको वचन जति नै त्यो जत्तिकै सजिलो वचन भए पनि त्यो वचनमा वास्तविक रूपमा मलाई दिने बल छ। वचनले प्रभाव पार्छ। त्यो के हो भने जीवन हो। येशूज्यूको वचनमा जीवन छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ भन्नुभएको छ। परमेश्वरको वचनमा जीवन छ। त्यो जीवनको वचनले मलाई बचाउँछ। संसारको कुनै भनाइहरूले पनि मेरो आत्मालाई बचाउन सक्दैन, तर यो येशूज्यूको वचनले मेरो आत्मालाई बचाउँछ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। जो कोहीले पनि बुझ्न सक्ने वचन, त्यो वचनले मलाई जीवन दिँदछ। त्यसैले येशूज्यूको वचन र संसारमा भएको मानिसहरूको कुराहरूमा, भनाइहरूमा आधारभूत भिन्नताहरू छन्। त्यसैले यो पहरेदारहरूले पनि भनेको कुरा के हो भने येशूज्यूले जस्तो अहिलेसम्म कसैले बोलेको देखेको छैन। तपाईँहरू पनि धर्मगुरुहरू, हामीहरूले पनि तपाईँदेखि धेरै कुरा सिकेका छौँ, तर येशूज्यूले भन्नुभएको कुरा र येशूले बोल्नुभएको कुरामा पुरै फरक छ। पहरेदारहरूले त्यस्तो अर्थ बोकेर भनेको हो भनेर विचार गर्छु। यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। हजुरहरू, कुरा भनेको शब्दमा व्याख्या गर्न अलिकति गाह्रो भए तापनि यो कुरालाई विचार गर्यो भने हाम्रो बोलीमा विषय हुनुपर्छ। 1-2 घन्टा बोलेको छ, तर त्यो कुरामा कुनै विषय नै छैन भने त्यो कुनै बोली कुरा होइन नि। बोली कुरामा पक्का गरी विषय हुन्छ, हो नि? अनि त्यसपछि बोलीमा उसको कुरामा अधिकार छ। अधिकार भएको मानिसको कुरा र अधिकार नभएको मानिसको कुरा पूर्ण रूपले फरक हुन्छ। एउटै कुरा गरे पनि अधिकार भएको मानिस र अधिकार नभएको मानिसको कुरासँग पुरै फरक छ नि। अनि अर्को कुरा के हो भने कुरामा शक्ति छ। हजुरहरू एकचोटि दाहिने हात उठाइदिनुहोस् त। हेर्नुहोस् त, मैले एउटा शब्द भन्दा हजुरहरूले उठाइदिनु भयो। यो कुनै कुराको शक्ति हो, हो नि? बोलीमा यस्तो शक्ति छ। यस कारणले हामीले विचार गर्यो भने कुरामा विषय छ र अधिकार छ र शक्ति छ, त्यसको प्रभाव हुन्छ। बोलेपछि त्यो कुरामा बल हुनुपर्छ, प्रभावशाली हुनुपर्छ। तर मानिसको कुरामा यो तीन प्रकार छैन भने प्रभावकारी हुन सक्दैन। अन्तत यसको मेरो जीवनसँग केही सम्बन्ध छैन। मानिसको कुरामा विषय छ तर अधिकार छैन भने प्रायःजसो साधारण मानिसहरूले जति नै राम्रो कुरा गरे पनि कुनै अधिकार बिना भनेको कुराहरू संसारमा चर्चामा आउँदैन। तर कुनै अधिकार भएको मानिसले साधारण कुरा गर्छ भने पनि त्यो कुरा संसारमा चर्चामा आउँछ। जस्तै यस्तो कुरा, पहाड चाहिँ पहाड हो, पानी चाहिँ पानी हो। यस्तो कुरा म जस्तो मानिसले भन्यो भने कसैले पनि सुन्दैन। तर कुनै अधिकार भएको मानिसले अति साधारण कुरा भन्यो भने पहाड चाहिँ पहाड हो, पानी चाहिँ पानी हो, यस्तो कुरा चाहिँ बच्चाहरूले पनि भन्न सक्छन्। तर कुनै अधिकार भएको मानिसहरूले त्यस्तो साधारण कुरा गर्छ भने पनि मानिसहरूले त्यो कुरालाई एकदमै उच्च ठानेर प्रशंसा गर्छन्। कुनै अधिकार भएको मानिसको कुरा र अधिकार नभएको मानिसको कुरा फरक हुन्छ र अधिकार भएको मानिसले कुरा भने पनि त्यो कुराले प्रभाव नपार्ने अवस्थाहरू पनि अति नै धेरै छ। जति नै सिपालु डाक्टरले मर्न लागेको मानिसहरूलाई तपाईँ बाँच्न सक्नुहुन्छ, साहसी हुनुहोस्, आशा राख्नुहोस्, तपाईँ बाँच्न सक्नुहुन्छ भनेर भने तापनि तैपनि त्यो मानिस मर्छ। किन त? किनकि त्यो कुरामा केही प्रभाव नभएको कारणले हो। सुसमाचार मत्तीको पुस्तक 23 अध्याय एकचोटि हेर्नेछौँ। मत्तीको पुस्तक 23 अध्याय हेर्दै त्यस्तो कुराहरूको बारेमा एकचोटि विचार गरेर हेर्नेछौँ। मत्तीको पुस्तक 23 अध्याय येशूले शास्त्री र फरिसीहरूलाई भन्नुभएको वचन हो। यो वचनको माध्यमबाट कुराको विषय र त्यसपछि कुराको अधिकार र कुराको प्रभाव शक्तिको बारेमा विचार गर्दै यो वचन हेर्नुभयो भने राम्रो हुन्छ। 3 पद म पढ्नेछु। यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गह्रौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्थापत्री ठूला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। 13 पद। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ। तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेहरूलाई पस्न दिन्छौ। 15 पद। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चहार्दछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नरकको छोरो बनाउँछौ। यो वचन हेर्दा शास्त्री र फरिसीहरूको कुरामा पक्का गरी विषय छ अनि उनीहरूसँग भएको अधिकार पनि छ। तर प्रभुज्यूले उनीहरूले भनेको कुराको बारेमा के भनेर भन्नुभयो भने, तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर। किन? किनभने उनीहरूको कुरा र उनीहरूको व्यवहार फरक भएको कारणले हो। यो कुरा चाहिँ संसारमा भएको सबै मानिसहरूमा भएको सामान्य स्वरूप हो भनेर विचार गर्छु। संसारमा उत्कृष्ट नेताहरू छन्, कलाकारहरू छन्, दार्शनिकहरू छन्, तर उनीहरूको जीवनलाई वास्तवमा निहालेर हेऱ्यो भने लाजमर्दो कुराहरू अति नै धेरै हुन्छ। विशेष गरी चरित्रहीन अनि मानसिक रूपमा टुटिसकेका मानिसहरू। त्यस्तो मानिसहरूको कुरा र लेखहरू धेरै छन्। यो शास्त्री र फरिसीहरूको रूप पनि एउटै थियो। राम्रोसँग जिउनु, असल जीवन जिउनु भनेर भने, तर उनीहरू त्यसरी जिएका थिएनन्। त्यसैले परमप्रभुले भन्नुभएको वचन तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। त्यसैले उनीहरूको कुरामा विषय भए पनि उनीहरूको कुराको प्रभाव, उनीहरूको शक्ति नभएको स्वरूप संसारको मानिसको कुरा हो भनेर येशूज्यूले स्पष्टसँग भन्नुभएको थियो। यस्तो संसारको मानिसहरू धर्मगुरुहरूको कुराको तुलनामा येशूज्यूले भन्नुभएको वचन, येशूज्यूको वचन विषय छ, त्यसपछि अधिकार छ र वचनको प्रभाव छ। यो चाहिँ कुरामा हुनुपर्ने तीन प्रकार र साथै त्यो चाहिँ अस्तित्वमा भएको येशूज्यूको वचन हो। येशूज्यूको वचन अधिकार भएको वचन हो। त्यसैले येशूज्यूले सुसमाचार मत्तीको पुस्तक 5, 6 र 7 पदमा डाँडाको उपदेश भनिसकेपछि प्रजाहरू र चेलाहरूले येशूज्यूको डाँडाको उपदेश सुनेपछि सुसमाचार मत्तीको पुस्तक 7 अध्यायको अन्तिम भागमा के भनेर भन्नुभएको छ भने उहाँले अधिकार भएको मानिसले जस्तो गरी सिकाउनु भयो। अहिलेसम्म त्यस्तो कहिल्यै सुनेकै छैन। एकचोटि खोजेर हेरौँ कि सुसमाचार मत्तीको पुस्तक 7 अध्याय, मत्तीको पुस्तक 7 अध्यायको 28 र 29 पद, मत्तीको पुस्तक 7 अध्यायको 28 र 29 पद सँगै पढ्नेछौँ। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन, तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। पूर्ण अधिकार भएको चाहिँ परमेश्वर हुनुहुन्छ। येशूज्यूले भन्नुभएको वचन परमेश्वरबाट आउने कुरा हो। त्यसैले येशूज्यूले भन्नुहुँदा अति निश्चित वचन धेरै भन्नुभयो। उदाहरण भन्यो भने, म संसारको ज्योति हुँ, जीवनको रोटी म हुँ, भेडाहरूको ढोका म हुँ, म असल गोठालो हुँ, बाटो, सत्य र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ। यस्तो निश्चित कुरा स्पष्ट वचन भन्नुभयो। संसारमा कसैले पनि यसरी भन्न सक्दैन। येशूज्यूले भन्नुभएको कारण चाहिँ येशूज्यू परमेश्वर हुनुभएको कारणले हो, हो नि?
त्यसैले के भनेर भन्नुभएको छ भने, मैले जे भनेको छु, तिमीहरूले जे सुनेका छौ त्यो मेरो कुरा होइन भनेर भन्नुभएको छ। सुसमाचार यूहन्नाको पुस्तक एकचोटि खोजेर हेर्ने हो कि? सुसमाचार यूहन्नाको पुस्तक 14 अध्याय, यूहन्नाको पुस्तक 14 अध्यायको 10 पद हेर्नुभयो भने, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। त्यसकारण येशूज्यूको कुरामा अधिकार छ। उहाँ अधिकारका साथ बोल्नुभयो। किन? परमेश्वरको वचन भएको कारणले हो। 24 पदमा पनि यसरी भन्नुभएको छ। यूहन्ना 14 अध्यायको 24 पद सँगै पढ्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने तिमीहरूको परमेश्वरको हो। येशूज्यूको वचनमा अधिकार छ। येशूज्यूले वचन सिकाउनु हुँदा चेलाहरूले के बुझेका थिए भने उहाँले भन्नुभएको कुरा शास्त्रीहरू, फरिसीहरू, धर्मगुरुहरूको भन्दा, संसारको प्रख्यात मानिसहरूको कुरा भन्दा फरक छ। उहाँले अधिकारका साथ सिकाउनुहुन्छ। किन त्यस्तो हो? किनकि येशूज्यूबाट आउने वचन चाहिँ परमेश्वरको वचन भएको कारणले गर्दा हो। येशूज्यूको वचनमा त्यस्तो अधिकार छ, शक्ति छ। अनि येशूज्यूको वचनमा के छ भने अति स्पष्ट विषय छ। हामीले संसारको पुस्तकहरू पढ्दाखेरि हेऱ्यौँ भने कुनै न कुनै व्यक्तिले त्यो पुस्तक लेखेको हुन्छ, धेरै विषयहरू लिएर किताब लेखेको हुन्छ, तर प्रायःजसो मानिसहरूले आफूले लेखेको विषयको दायराभन्दा बाहिर जान सक्दैनन्। जीवनभर लेखे पनि आफूले जानेको ज्ञानको दायरा र सीमाभित्र विभिन्न विषयहरू लिएर भन्छन्। तर बाइबल पढेर हेऱ्यौँ भने येशूज्यूले जसरी धेरै विषयहरूको बारेमा भन्नुभएको व्यक्ति कोही पनि छैन। येशूज्यूले जीवन र मृत्यु, आशिष र श्रापको बारेमा वचन, स्वर्ग र नरकको बारेमा वचन, ज्योति र अन्धकारको बारेमा वचन, पापको बारेमा वचन, अति धेरै वचनहरू भन्नुभएको छ। तर येशूज्यूले भन्नुभएको वचन अटल छ, एकरूपता छ, मुख्य केन्द्रबिन्दु छ। त्यो के हो भने जीवन हो। येशूज्यूले सधैँ जीवन केन्द्रित गरेर वचन भन्नुभएको छ। त्यसैले येशूज्यूले भन्नुभएको वचनमा तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिमीहरू कहिल्यै नष्ट हुने छैनौ। कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु चाख्ने छैन, कहिले मर्ने छैन भन्नुभयो। येशूज्यूले भन्नुभएको विषयमा मुख्य कुरा के हो भने जीवन हो। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 5 अध्यायको 39 पदमा पनि तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ, मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन् भन्नुभयो। बाइबलमा कति धेरै वचनहरू छ। पुरानो करार र नयाँ करार हेऱ्यो भने बाइबलमा भएको सबै विषयवस्तुहरू संसारको जुनै पुस्तकभन्दा पनि सबैभन्दा विशाल र फराकिलो विषयवस्तुहरू छन्। तर त्यो सबै विषयहरूको केन्द्र चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशूज्यूले भन्नुभएको वचनको केन्द्र चाहिँ जीवन हो। येशूज्यूको वचन त्यतिकै हावामा उडेर हराउने त्यस्तो वचन होइन, तर स्पष्ट विषय छ। येशूज्यूको वचनमा अधिकार छ र जीवन भन्ने विषय छ नि। अनि अर्को के हो भने येशूज्यूको वचनमा प्रभाव छ। येशूज्यूको वचन प्रभावकारी छ। सुसमाचारको पुस्तक पढ्यौ भने येशूज्यू र चेलाहरू डुङ्गा चढेर जानुभएको बेला समुद्रमा आँधी चलेको थियो। तर त्यति बेला येशूज्यू थाक्नु भएर निदाउनु भएको थियो। त्यति बेला आँधी चलेकोले चेलाहरूले येशूज्यूलाई बिउजाएर भने, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई शान्त हो, रोकिजा भनेर यसरी भन्नुभएकोले त्यति बेला त्यो आँधी शान्त भयो। त्यो कुरा देखेको चेलाहरूले यसरी भने, यिनी को हुन्?
बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। यो चाहिँ येशूज्यूको वचनको प्रभाव हो नि। हजुरहरू, हामी जस्तो मानिसहरूले एकदमै बतास चलिरहेको बेला बतास रोकिजा भनेर भन्छौँ भने के त्यो रोकिन्छ? तर येशूज्यूको चाहिँ वचन प्रभावकारी छ। मरेर 4 दिन भएको लाजरसको अघि लाजरस बाहिर आओ, यो एक वचनमा लाजरस जीवित भएर बाहिर निस्केको थियो। येशूज्यूको वचन प्रभावकारी छ नि, उहाँको वचनमा शक्ति छ। कुष्ठरोगीलाई पनि प्रभुज्यूले भन्नुभएको थियो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तब तुरुन्तै ऊ शुद्ध भयो। सुसमाचार मत्तीको पुस्तक 8 अध्यायमा त्यसरी भन्नुभएको छ, एकजना पक्षघातीलाई ल्याएर छानादेखि तल झारेर येशूज्यूको अगाडि राखेको थियो। त्यति बेला येशूले, ए छोरा, तिम्रा पापहरू क्षमा भए भन्नुभयो। येशूज्यूले यस्तो वचन त्यत्तिकै भन्नुभएको होइन। उहाँले वचन भन्नुभयो भने त्यो वचनको प्रभाव तुरुन्तै देखा पर्छ। त्यस कारणले येशूज्यूको वचनमा विषय छ, अधिकार छ र प्रभाव छ। यो तीनवटा कुरा एकैसाथ भएको चाहिँ येशूज्यूको वचन हो। त्यसैले बाइबलमा निरन्तर के भन्नुभएको छ भने परमेश्वरको वचन जीवित छ र क्रियाशील छ। यो वचनले मेरो आत्मालाई बचाउनु भएको छ। हजुरहरू, मेरो आत्मा नरक जाने भएको, अरू कुनै विकल्प नभएको मेरो आत्मा कसरी बाँच्यो? मानिसको वचनको कारणले बाँचेको होला? के हामीले कुनै दर्शनशास्त्र अध्ययन गर्दा आत्मा बाँचेको होला? कि कुनै साहित्य अध्ययन गर्दा मेरो आत्मा बाँचेको होला? मेरो आत्मा बाँचेको एउटै मात्र कारण चाहिँ जीवनको वचन हुनुभएको येशूज्यूको वचनको कारणले गर्दा आत्मा बाँचेको हो। त्यो नै येशूज्यूको वचन हो नि। हुन्छ, त्यस्तो स्वरूपमा पहरेदारहरूले येशूज्यूले भन्नुभएको वचन सुनेका थिए। यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। पहरेदारहरूले त्यस्तो कुरा पहिलोचोटि सुनेका थिए। उहाँ को हो र यसरी भन्न सक्नुहुन्छ? येशूज्यूको त्यस्तो वचनहरू सुनेर मुख्य पुजारीहरू र फरिसीहरूले पनि छक्क पर्दै सोधेका थिए। विशेष गरी तिम्रो पाप क्षमा भयो भनेर भन्नुहुँदा फरिसीहरू आफ्नो मनमा छक्क पर्दै, यस मानिसले किन यसरी बोल्दछ, यो त ईश्वर निन्दा हो। अनि पिता र म एक हौँ भनेर भन्नुहुँदा त्यो कुरा सुनेर यहुदीहरूले येशूज्यूलाई मार्न खोजेका थिए। त्यस्तो अधिकार, विषय र शक्ति भएको त्यो नै येशूज्यूको वचन हो। त्यसको कारण के हो भने येशूज्यू चाहिँ स्वर्गदेखि आउनुभएको थियो। सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 23 पदमा येशूज्यूले तिमीहरू तलका हौ, म माथिको हुँ, तिमीहरू यस संसारका हौ, म यस संसारको होइन भन्नुभयो। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 31 पदको वचनमा पनि माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ भन्नुभएको छ। त्यसैले हामी चाहिँ पृथ्वीको कुरा बाहेक अरू केही बोल्न सक्दैनौँ। जति नै ज्ञान भए पनि, जति नै बुद्धिमान भए पनि त्यो मानिसले भन्ने सबै कुराहरू पृथ्वीकै हो, सबै बहेर जाने कुराहरू हुन्। समय बितेर गयो भने सबै हराएर जान्छ। तर येशूज्यूको वचन चाहिँ सनातन र अनन्त छ। आकाशमा त्यो स्थिर रहन्छ। त्यो वचन मेरो जीवनसँग कस्तो सम्बन्ध छ? स्पष्ट विषयवस्तु छ, अधिकार छ र प्रभावकारी भएको त्यो वचनलाई पक्रेर म जिएँ भने साँच्चै मेरो जीवन त्यो वचन जस्तै परमेश्वरको प्रभावकारी वचनले मेरो विचार परिवर्तन भएर, मेरो जीवन परिवर्तन भएर त्यसरी जिउँदैछु कि? यो कुरा एकचोटि विचार गर्यो भने राम्रो हुन्छ। यो वर्ष बितिरहेको बेला साँच्चै मैले परमेश्वरको वचन पढेर, मनन गरेर, कण्ठ गरेर विभिन्न तरिकामा परमेश्वरको वचनलाई पक्रेर जिउँछु भनेर भनेका थियौँ।
तर परमेश्वरको वचन, येशूज्यूको वचन मेरो जीवनमा कसरी प्रकट भइरहेको छ? वचन शरीर भएर आउनुभएको व्यक्ति येशूज्यू हुनुहुन्छ नि। त्यसैले येशूज्यूको जीवन चाहिँ वचन त्यसरी नै जीवनमा कार्यान्वयन भएको, प्रकट भएको जीवन थियो। येशूज्यूको जीवनको ठूलो दुईवटा रूप छ। अहिले कस्तो स्वरूप हो भने हामीले येशूज्यूको स्वरूपदेखि के कुरा थाहा पाउन सक्छौँ भने बाइबल अनुसारै जिउनु भएको व्यक्ति हुनुहुन्छ। बाइबल अनुसार वचन शरीर हुनुभएको व्यक्ति हुनुहुन्छ भनेर भन्नुभएको छ नि। उहाँ बाइबल अनुसारै आउनुभएको थियो। पुरानो करारको बाइबलमा अगमबाणी भए अनुसार, वचनमा भन्नुभए अनुसार उहाँ संसारमा आउनुभयो। सुसमाचार मत्तीको पुस्तक 1 अध्यायमा स्पष्ट रूपमा त्यो स्वरूपको बारेमा भन्नुभएको छ। उहाँको जीवन पनि स्पष्ट रूपमा बाइबल अनुसार जिउनुभयो र बाइबल अनुसार नै मर्नुभयो र बाइबल अनुसारै पुनरुत्थान हुनु पनि भयो। एकचोटि पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय 3 र 4 पद। पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पद सँगै पढ्नेछौँ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यहाँ धर्मशास्त्र अनुसार भनेर भन्दै हुनुहुन्छ। येशूज्यू धर्मशास्त्र अनुसार, बाइबल अनुसार संसारमा आउनुभयो। प्रेरितको पुस्तक 3 अध्यायको 20 पदको वचनमा उहाँले तपाईँका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रिस्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। हजुरहरू, येशूज्यू यो संसारमा आउनुहुन्छ भनेर अगमबाणी गर्नुभएको चाहिँ यो संसार सृष्टि हुनुभन्दा अघि, म र हजुरहरू यो संसारमा अस्तित्वमा हुनुभन्दा अघि अगाडि नै येशूज्यू आउनुहुन्छ भनेर अगमबाणी भएको थियो। अनि येशूज्यू कन्याको गर्भदेखि आउनुहुनेछ, पुरुषसँग कुनै सम्बन्ध नै बिना गर्भधारण गरेर यो संसारमा आउनुहुनेछ। यो कुरा मत्ती भन्ने लेखकले अति स्पष्टसँग लेखेका छन्। येशूज्यू यो संसारमा पुरुषसँग कुनै सम्बन्ध बिना यो संसारमा आउनु भएर बाइबल अनुसार। अनि येशूज्यूले 33 वर्षको जीवन साँच्चै बाइबल अनुसार नै जिउनु भएको थियो। येशूज्यूको अन्तिम 3.5 वर्षको जीवन चाहिँ सुसमाचारको पुस्तकहरूमा भएको विषय हो नि। त्यो सुसमाचारको पुस्तकको विषयहरू हेऱ्यो भने पुरानो करारको बाइबलमा अगमबानी भएको कुराहरू पुरा भएको विषयहरू छन्। अनि अझ अचम्मको कुरा चाहिँ येशूज्यूको मृत्युको स्वरूप अझ अचम्मको छ। येशूज्यूको मृत्युको बारेमा पुरानो करारको बाइबलमा स्पष्टसँग लेखिएको छ। अनि येशूज्यू साँच्चै त्यही अनुसार त्यही स्वरूपमा मर्नुभयो। येशूज्यूले सिर्का लिनुभयो, येशूज्यूको वस्त्र च्यातियो। त्यसरी अगमबानी गरिएको वचन त्यसरी नै पुरा भयो। अनि पछि येशूज्यू क्रुसमा मर्नुभन्दा ठिक अगाडि तिर्खा लाग्यो यसरी भन्नुभयो। अनि बाइबलमा भन्नुभएको छ, यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनेर भन्नुभयो। येशूज्यूको जीवनबाट, मृत्युबाट हरेक क्षणहरू वचन पुरा हुने जीवन बिताउनु भयो। त्यो येशूज्यूको जीवनको स्वरूप हो। येशूज्यूको त्यस्तो बाइबल अनुसार जीवन बिताउनु भएको स्वरूप। येशूज्यूको स्वरूपको मूल विषय के हो भने पाप क्षमा, हाम्रो पाप क्षमा गर्नुहुने स्वरूप, हाम्रो पापलाई क्षमा गरिदिनुहुने स्वरूप र परमेश्वरको महिमा प्रकट गराउनुहुने स्वरूप। यो दुई प्रकारका स्वरूप भनेर देख्न सक्छौँ। येशू बाइबल अनुसार जीवन बिताउनु भएको त्यो स्वरूपको दुई प्रकारका कुरालाई छान्ने हो भने हाम्रो पापलाई क्षमा गरिदिनु भएको, पाप हरण गर्नुभएको स्वरूप अनि परमेश्वरको महिमालाई पुनर्स्थापना गर्नुभएको स्वरूप, यी दुई प्रकारका स्वरूप भन्न सकिन्छ। त्यसो भए हामीले पनि विचार गर्नुपर्ने कुरा, हाम्रो जीवनमा के साँच्चै हामी बाइबल अनुसार जीवन बिताइरहेका छौँ त? किनभने हामीले बाइबल अनुसारै संसारमा आयौँ अनि बाइबल अनुसारै जीवन बिताउने क्रममा बाइबल अनुसारै मर्नुभएको व्यक्ति हामीले प्रभुज्यू भनेर सेवा गरेर जीवन बिताइरहेका छौँ त? त्यसो भए हाम्रो जीवन पनि 100% नै येशूज्यूको जस्तै बाइबल अनुसार नै नभए तापनि तैपनि बाइबल अनुसार हाम्रो जीवनमा हामीले बिताउँदै जाने जीवनको स्वरूप हुनुपर्छ। मेरो जीवनमा त्यस्तो जीवनको महत्त्वपूर्ण कुरा के होला? पाप क्षमा भएको कुरा हो। हामीले येशूज्यूले जस्तै पाप क्षमा गर्ने काम गर्न सक्दैनौँ। त्यसको सट्टामा सुसमाचार प्रचार गर्ने काम गर्छौँ। हामीहरू बाइबल अनुसार जिउने जीवनमा सबैभन्दा पहिलो काम सुसमाचार प्रचार गर्ने काम हो। तर येशूले पुनरुत्थान हुनु भइसके पछाडि चेलाहरूलाई हातमा किलाको डोब र कोखामा भालाको डोब देखाउनु हुँदै सबैभन्दा पहिले भन्नुभएको कुरा के हो? तिमीहरूलाई शान्ति। अनि त्यस पछाडि भन्नुभएको कुरा के हो? जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। किन प्रभुज्यूले हामीलाई संसारमा पठाउनु भयो होला? प्रभुज्यूको काम गर भनेर हो। प्रभुज्यूले पाप क्षमा गर्ने काम गरिदिनु भएकोले त्यही पाप क्षमा गर्ने कामलाई प्रचार गर भनेर हामीलाई संसारमा पठाउनु भएको हो नि। हामी पनि संसारमा बाइबल अनुसार जीवन बिताउँदा मुख्य कुरा के हो त? यो सुसमाचार प्रचार गर्ने काम हो। क्रिस्चियन जीवनको केन्द्र सुसमाचार प्रचार गर्ने काम हो। तर हामीले निरन्तर मण्डली जीवन बिताउँदै गर्दा पनि यो कुरालाई बिर्सन्छौँ। म किन भेला हुन्छु? क्षेत्रीय सङ्गति किन जान्छु? आमाको सङ्गति किन जान्छु? सम्मेलन किन गरिन्छ? त्यो बिर्सेर जिएको समयहरू धेरै छन्। अनि यो त गर्नै पर्छ भन्ने विचार मात्र गर्छौँ नि। म आमा सङ्गतिमा किन जानुपर्छ भन्ने कारण पनि थाहा नपाइकन आमा सङ्गतिमा जान्छु। त्यस्ता सबै कुराहरू भएको सबैभन्दा आधारभूत कारण के हो भने प्रभुज्यूले हामीलाई सुम्पनु भएको सुसमाचार प्रचार गर्ने कामको कारणले त्यसो गर्ने हो। मैले सुसमाचार प्रचार गर्ने कामलाई बेवास्ता गरेर केही पनि विचार नगर्ने, तर कुनै सङ्गतिमा गएर धेरै राम्रो भयो, रमाइलो भयो भन्छन् भने के को कारणले किन यो राम्रो लाग्यो भन्न सकिन्छ? त्यत्तिकै आफ्नो हृदयमा मन परेकोले त्यसो भनेको हो, त्यो उसलाई रमाइलो भयो भनेको हो नि। हजुरहरू, त्यस्ता रमाइला कुराहरू चाहिँ संसारका कुराहरूमा पनि अझ बढी रमाइला कुराहरू छन्। के हामी सङ्गतिमा रमाइलो भएकोले जाने गर्छौँ? त्यसो होइन नि। येशूज्यू बाइबल अनुसार जीवन बिताउनु भएको उहाँको जीवनको सबैभन्दा आधारभूत कुरा पाप क्षमा हो। पाप क्षमा गर्नुहुने स्वरूप। अनि अर्को कुरा के हो? पिताको महिमाको निम्ति। त्यसैले यूहन्ना 17 अध्यायमा येशूज्यूले यसरी प्रार्थना गर्नुभयो नि। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। येशूले अहिले मृत्युलाई अगाडि राख्नु भएर प्रार्थना गर्नुभएको विषयको मुख्य बिन्दु के हो? पिताको महिमा हो। पिताको महिमा। त्यसो भए बाइबल अनुसार जिउने येशूको जीवनको मुख्य कुरा परमेश्वरको महिमा हो। त्यसो भए हाम्रो जीवनमा पनि हामी बाइबल अनुसार जीवन बिताउँदै जानु भनेर भन्नुभएको छ। हाम्रो जीवनमा पनि पिताको महिमा, परमेश्वरको महिमाको उद्देश्य हो कि होइन भनेको हो नि। प्रभुज्यूले हामीलाई उद्धार गर्नुभएको उद्देश्य के हो भने परमेश्वरको महिमालाई पुनर्स्थापना गर्नुभएको हो। त्यसैले यूहन्नाको पुस्तक 17 अध्याय एकपटक हेरौँ। उहाँले अन्तिममा यसरी यूहन्नाको पुस्तक 17 अध्यायमा प्रार्थना गर्नुभएको छ। यूहन्नाको पुस्तक 17 अध्याय 24 पदको वचन, 24 पदको वचन सँगै पढ्नेछौँ। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। यो येशूज्यूको प्रार्थनाको अन्तिम भाग हो। संसारको सृष्टि हुनुभन्दा अघि मलाई दिनुभएको महिमा तिनीहरूलाई पनि दिनुहोस्। हामीले महिमामा महिमा देख्नेछौँ भन्नुभएको छ। त्यसैले यदि हाम्रो जीवन येशूको जीवनसँग सम्बन्धित छैन भने हाम्रो जीवनमा पनि येशूलाई प्रचार गर्ने जीवन, परमेश्वर पितालाई महिमा बनाउने जीवन, त्यो स्वाभाविक कुरा हो। अनि येशूको अर्को एउटा स्वरूप के हो भने सबै मानिसहरूमा नमुना हुनुभएको स्वरूप हो। यूहन्नाको पुस्तक 13 अध्यायको 1 पदमा निस्तार चाडको अघि यस संसारबाट विदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो।
अनि संसारमा भएका आफ्ना जातिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। अनि चेलाहरूका गोडा धोइदिनु भयो नि। अनि त्यस पछाडि भन्नुभएको कुरा के हो? किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु, मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ भन्नुभयो। येशूको जीवन उदाहरण दिने जीवन थियो। त्यो उदाहरण दिने जीवनको स्वरूप। येशूज्यूले भोजनको बारेमा यसरी भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। मानिसहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा खानेकुरा हो। खानेकुरा भएन भने मानिस मर्छ। त्यस्तो महत्त्वपूर्ण भएकोले भोजनको बारेमा येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। पिताको इच्छा पूरा गरेर पितालाई महिमा दिने काम नै आफ्नो महिमा र भोजन हो भन्नुभएको छ। अनि येशूज्यूको त्यस्तो जीवनको स्वरूप, मृत्युको स्वरूप सबै नै उदाहरण दिने जीवनको स्वरूप थियो। येशूको जीवन पनि उदाहरण दिने स्वरूप थियो अनि येशूको मृत्यु पनि उदाहरण दिने स्वरूप थियो। त्यसरी उदाहरण दिने स्वरूपमा यस संसारमा जिउनु भएको थियो। हामी येशूज्यूको अनुसरण गरेर यस संसारमा जीवन बिताउँदै जान्छौँ। त्यसैले पावल प्रेरितले पनि मेरो अनुसरण गर्ने हौ जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेका छन्। येशूले अहिलेसम्म नदेखेको, अहिलेसम्म नसुनेको त्यो वचन भन्नुभएको छ नि। त्यो वचन चाहिँ संसारका मानिसहरूका कुरासँग तुलना गर्न नसकिने वचन हामीलाई सधैँ भनिरहनु भएको छ। अनि येशूज्यूको जीवन संसारका मानिसहरूले कहिल्यै त्यसरी जिउन नसकेको त्यस्तो जीवन बिताउनु भएको थियो। येशूज्यूको जीवन चाहिँ पूर्ण रूपमा अरूको लागि जिउने जीवन थियो, आफ्नो निम्ति जिउने जीवन थिएन। त्यस्तो स्वरूपमा येशूज्यू यस संसारमा जीवन बिताउनु भयो र हामी पनि उहाँको पछि पछ्याउँदै आउनु भन्नुभएको छ। कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। र हामी हाम्रो हृदयमा सङ्कल्प पनि गर्छौँ कि हामी त्यसरी पछ्याउनेछौँ। येशूज्यूले उदाहरण देखाउनु भएको अनुसार म पनि त्यसरी जिउन चाहन्छु। हजुरहरू, हामीले उद्धार मुक्ति पाएर स्वर्ग जाने निश्चित आशा लिएर जिउने मानिसहरू हौँ, जीवित आशा लिएर बाँच्ने मानिसहरू। म उद्धार मुक्ति पाइसके पछाडि राम्रोसँग बाँच्न सके तापनि नसके तापनि पहिले स्वर्ग जानलाई तय भइसकेका मानिसहरू हौँ। हामी उद्धार पाइसकेका मानिसहरू अनि स्वर्ग जाने मानिस यो संसारमा कसरी जिउनुपर्छ होला, त्यो कसरी जिउनुपर्छ भन्ने कुरालाई सिकाउनु भएर येशूज्यूको अनुसरण गर्ने जीवन बिताउनु भनेर भन्नुभएको छ नि। यदि स्वर्ग जाने मानिस हो भने साँच्चै येशूज्यूको अनुसरण गर्ने जीवन बिताउनु पर्छ। तर हामीले विचार गर्यौँ भने येशूलाई अनुसरण गर्ने कुरा वास्तवमा धेरै गाह्रो छ, किनभने हामीसँग असुरक्षित शरीर भएको कारणले हो, हामीसँग पापी स्वभाव भएको कारणले हो। सधैँ पापसँग लडाइँ गर्नुपर्छ, दुष्ट र पापी विचारसँग लडाइँ गर्नुपर्छ। मेरो जीवनमा पाप नभएको दिन वास्तवमा एक दिन पनि छैन। मेरो हृदयमा, मेरो विचारमा, मेरो मुखमा अनगिन्ती पापहरू निस्कने समयहरू धेरै छैनन् र हामीले त्यस्तो आफ्नो स्वरूपलाई थाहा हुँदा हुँदै पनि अरूको निन्दा गर्छौँ। वास्तवमा हामी कसैलाई पनि दोषी ठहराउन सक्ने मानिस कोही पनि छैन। हजुरहरू, त्यसो भए मलाई कसले दोषी ठहराउँछ? तपाईँ किन त्यसरी जिउनुहुन्छ? त्यसरी भन्न सक्ने मानिस छ? कोही छैन। येशू बाहेक अरू कोही छैन। येशूले व्यभिचारमा पक्रिएकी स्त्रीलाई तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानुस् भन्नुभएको थियो। त्यो अधिकारयुक्त वचनको अघि त्यस स्त्रीलाई ढुङ्गाले हान्ने मानिस कोही पनि थिएनन्। हाम्रो जीवनलाई पनि येशूलाई अनुसरण गर्ने जीवन बनाउने हो भने मेरो जीवनमा पाप नभएको स्वरूपमा जिउनुपर्छ। उद्धार पाइसकेपछि चाहिँ कतै त्यस्तो पाप छ भने त्यो पापको बारेमा राम्ररी बुझ्ने र पश्चाताप गर्ने, त्यस्तो स्वरूप दिनदिनै हात र खुट्टा धुने त्यस्तो जीवनको स्वरूपमा हामी दृढतापूर्वक अडिग रहनुपर्छ। पक्का त्यसरी जिउनुपर्छ। हामीले उद्धार पाइसकेपछि साँच्चै प्रभुज्यूलाई अनुसरण गर्ने जीवन बिताउनको निम्ति परमेश्वरले हाम्रो पुरानो स्वरूपलाई मेटाउनु भएर नयाँ स्वरूप दिनुभयो। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदको वचनमा यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भन्नुभएको छ। हामी प्रभुज्यूको अनुसरण गर्ने जीवन बिताउनको निम्ति हामीलाई नयाँ मानिस बनाइदिनु भएको हो। हाम्रो आत्मा नयाँ बनाइदिनु भयो, हाम्रो हृदय नयाँ बनाइदिनु भयो, हाम्रो बुद्धि नयाँ बनाइदिनु भयो, हामीलाई नयाँ जीवन दिनुभयो, अनन्तको जीवन, कहिले नमर्ने जीवन दिनुभयो अनि नयाँ बाटो, नयाँ जीवित बाटो हिँड्न लगाउनु भयो। नयाँ मालिक मभित्र प्रवेश गर्नुभयो, नयाँ आज्ञा दिनुभयो, नयाँ भजन गाउने बनाउनु भयो, नयाँ बल दिनुभयो, नयाँ थोक नयाँ बनाउनु भएर अब नयाँ मानिसको रूपमा जीवन बिताउनु भन्नुभएको हो। उद्धार पाइसके पछाडि प्रभुज्यूले प्रभुज्यूलाई पछ्याउनु भन्नुभयो। मैले हिँडेको बाटो तिमीहरू पनि हिँड्दै आओ भनेर भन्नुहुँदैछ। यो पापी स्वरूप लिएर हामीले प्रभु येशूलाई कसरी पछ्याउन सक्छौँ होला? यो पापी स्वरूपले उहाँलाई पछ्याउँदै जान नसक्ने भएकोले हामीलाई नयाँ बनाइदिनु भएको हो। उहाँले हामीलाई सबै तरिकाले नयाँ बनाउनु भएको छ। मैले आफैलाई हेर्दा चाहिँ अझै पनि पहिलेको स्वरूपमै भए तापनि प्रभुजीले पक्का गरी मलाई नयाँ रूपमा हेर्नुहुन्छ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अनि हामीलाई यस संसारप्रति आशा राखेर जिउने होइन, तर माथिको संसार अनन्त स्वर्गप्रति आशा राखेर जीवन जिउने गरी हामीलाई जीवित आशा दिनुभएको छ। उद्धार पाउनुभन्दा अगाडि मेरो आशा केवल संसारप्रतिको आशाहरू थिए। म कसरी संसारमा अझ राम्ररी जिउन सक्छु होला, अझ बढी राम्रो राम्रो लगाउने, मिठो मिठो खाने, त्यो नै मेरो संसारको आशा थिएन र? तर उद्धार पाइसके पछाडि, हामी नयाँ गरी जन्मिसके पछाडि प्रभुज्यूले हामीलाई जीवित आशा दिनुभयो भनेर भन्नुभएको छ। अनि त्यो जीवित आशा यस संसारमा भएका आशा होइन, अनन्त स्वर्गप्रतिको आशा हो नि। त्यो आशा साँच्चै मलाई दिनुभएको छ। अनि हामीले पछ्याउँदै जाने त्यो जीवनको स्वरूप औपचारिक जीवनको रूप होइन। हामी उद्धार पाउनुभन्दा अगाडि अरूले मलाई कसरी हेर्छन्, म अरूको अगाडि कस्तो देखिन्छु, वास्तवमा म त्यसैमा केन्द्रित भएको थिएँ हो नि। त्यसैले विचार गरी हेऱ्यो भने एकछिन यस्तो विचार मैले गरेको थिएँ, हाम्रो मण्डली भवनको अघि बच्चाहरूलाई गुडाएर हिँड्ने स्ट्रलरहरू छन्। ती बच्चाहरूलाई बोक्ने स्ट्रलरहरूलाई देख्यो भने पहिलेको स्ट्रलरहरूको याद आउँछ। पहिले पनि त्यस्ता स्ट्रलरहरू थिए नि। त्यति बेलाको स्ट्रलरहरू कति मूल्य थिए जस्तो लाग्छ, कति हजार जति मात्र पर्थे, तैपनि राम्रो किन्न सकिन्थ्यो। तर आजकलका बच्चाहरूलाई गुडाएर हिँड्ने स्ट्रलरहरूको शुल्क साधारण स्ट्रलरहरूको कति हजार जति पर्छ र राम्रो चाहिँ कति लाख जति पर्नेहरू छन्, जो एकदमै महँगो पर्छ। त्यस्तो स्वरूपलाई देखेर कस्तो विचार आउँछ भने स्ट्रलर चढेर हिँड्ने बच्चालाई त्यो लाखौँ पर्ने स्ट्रलर हो भनेर थाहा छ कि छैन होला? बिल्कुलै थाहा हुँदैन। त्यसो भए कति लाख पर्ने जति त्यो महँगो बच्चालाई गुडाएर हिँड्ने स्ट्रलर यदि मैले गुडाउँदै हिँडेँ भने नि, त्यो चाहिँ बच्चाहरूको लागि होइन। इमान्दारीपूर्वक भन्नुपर्दा यसबारेमा ध्यानपूर्वक विचार गरी हेर्नुहोस्, त्यो कसको लागि हो? आफ्नो लागि हो, हो नि? तिमी सस्तो स्ट्रलर गुडाएर हिँड्छौ नि, म लाखौँ पर्ने महँगो स्ट्रलर गुडाएर हिँड्ने गर्छु। त्यो देखाउन हो नि। मानिसले मलाई कसरी हेर्छ त्यो कुरालाई ध्यान दिएको हो नि। हामीहरूले विचार गर्ने स्वरूप सधैँ त्यस्तो स्वरूप हो, त्यस्तो स्वरूप। उपदेशकको पुस्तक 9 अध्यायको 3 पदको दोस्रो खण्डमा, तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनाले भरिन्छन् अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिलिजान्छन् भन्नुभएको छ। त्यो चाहिँ आफ्नो होसमा नभएको भन्ने हो। आफ्नो होसमा नभएको के हो भने परमेश्वरले मलाई कसरी हेर्नुहुन्छ यो कुरा होइन, मानिसले मलाई कसरी हेर्छन्, मानिसले मलाई कसरी मूल्याङ्कन गर्छन् होला, मैले यसरी गर्यो भने मानिसहरूले मलाई यसरी हेर्छन् कि भनेर विचार गर्ने। तर परमेश्वरले मलाई कसरी हेर्नुहुन्छ त्यसबारे बिल्कुलै विचार गर्दैन। अनि तैपनि हामीहरू संसारमा जिरहेका छौँ। अनि हामीले प्रार्थना गर्ने कुराको बारेमा पनि येशूलाई थाहा छ। त्यसैले मानिसलाई देखाउन प्रार्थना नगर भन्नुभयो। मानिसहरूलाई देखाउनलाई धार्मिक कार्य नगर। तर हामीले मानिसहरूलाई देखाउन खोजिरहेका छौँ। मानिसले मलाई कसरी हेर्छन्, माफ गर्नुहोस्, तर त्यो स्वरूप आफ्नो होसमा आउन नसकेको स्वरूप हो। पावल प्रेरितले फेस्तसको अगाडि आफ्नो पक्षमा बोलेका थिए। त्यति बेला फेस्तसले ठुलो स्वरमा भने, ए पावल, त बौलाहा होस्, तेरो धेरै विद्याले तँलाई बौलाहा तुल्याएको छ। अनि त्यति बेला प्रेरितको पुस्तक 26 अध्यायको 25 पदमा पावलले भनेको कुरा, तर पावलले भने, अति आदरणीय फेस्तस, म बौलाहा होइन। तर के भनेका छन् त? तर सत्य र सुदबुद्धिका कुराहरू बोल्दछु, सत्य र सुदबुद्धिका कुराहरू बोल्दछु। हामी क्रिस्चियनहरू सत्य र होसमा आएको जीवन बिताउनु पर्दछ। तर समय बित्दै जाँदा सत्य र होसमा भएको जीवन, सत्य र होसमा भएको बोली वचन, यस्तो भएको जीवन बिताउँदै जानुपर्ने क्रिस्चियनहरू घरिघरि औपचारिक देखावटी रूपमा जिउँदै जाने स्वरूपहरू एकदमै धेरै देखिन्छन्। मण्डलीभित्र चाहिँ एकदम मेहनत गरेर सेवा गर्छन्, मेहनतसँग परिश्रम गरेर मण्डलीभित्र चाहिँ सहन्छन्, तर कार्यालयमा चाहिँ तपाईँको कसरी मूल्याङ्कन गरिन्छ? कार्यालयका मानिसहरूले मलाई कसरी मूल्याङ्कन गर्छन्? ओहो, त्यो मान्छे येशूलाई मान्ने रे, स्वार्थी व्यक्ति। कुनै गोष्ठी छ भन्यो भने चाँडै जान्छ, कार्यालयमा अलि ढिलासम्म काम गरौँ न भन्यो भने गनगन गर्छ। कतै त्यस्तो स्वरूप त छैन? हजुरहरू, त्यो देखावटी कुरा हो। त्यसरी चाहिँ उद्धार मुक्ति नपाएका धर्म मान्यहरूले पनि, अरू धर्म मान्नेहरूले पनि अझ राम्रोसँग त्यसरी बिताउने गर्छन् आफ्नो जीवन। त्यसरी जीवन बिताउनु भनेर हामीलाई उद्धार गर्नुभएको होइन नि। हाम्रो जीवन मण्डलीभित्र मेरो मेहनत गर्ने, धैर्य गर्ने, प्रेम गर्ने त्यस्तो स्वरूप छ भने त्यो स्वरूप परिवारमा पनि, त्यो कार्यालयमा पनि जोडिएको हुनुपर्छ। के येशूको जीवनमा देखावटी स्वरूप थियो होला? अगाडि चाहिँ यसरी गर्ने र पछाडि चाहिँ त्यसरी गर्ने व्यवहार, त्यस्तो स्वरूप येशूज्यूको थिएन नि। येशूज्यूले त्यसरी सिकाउनु भएको एकपटक पनि थिएन। तर हामी चाहिँ किन त्यसरी जिरहेका छौँ त? येशूले हामीलाई त्यसरी सिकाउनु भएको छैन। औपचारिक होइन, तर साँचो र होसमा भएको त्यस्तो जीवन बिताउनु क्रिस्चियनहरूको स्वरूप हो भनेर विचार गर्छु। अनि येशूलाई पछ्याउँदै जाने त्यो स्वरूप। भजन सङ्ग्रहको पुस्तक 17 अध्याय एकछिन हेरौँ। भजन सङ्ग्रहको पुस्तक 17 अध्याय, भजन सङ्ग्रहको पुस्तक 17 अध्यायको 10 पददेखि म पढ्नेछु। भजन सङ्ग्रह 17 अध्यायको 10 पद। तिनीहरू आफ्ना निर्दयी हृदय बन्द गर्दछन् र तिनीहरू आफ्ना मुखले अहंकार साथ कुरा गर्दछन्। तिनीहरू आफ्ना हृदय बन्द गर्दछन् भन्ने यो भागलाई हेऱ्यो भने आफ्नो हृदय बन्द गर्दछन् भनेको छ नि। आफ्नो उन्नति, स्थिरता, सम्पन्नता, अहंकार साथ आफैले आफ्नो हृदयमा त्यसरी घमण्ड गर्ने गर्दछ भन्ने अर्थ हो। म सम्पन्नतामा छु, म शान्तिमा छु, तर त्यो कुरामा आफ्नो हृदय बन्द गरेको छ। त्यसैले अरूको लागि बलिदान गर्ने स्वरूप छैन, अरूको लागि बाँच्न चाहने हृदय पनि छैन, अरूलाई क्षमा गर्ने हृदय पनि छैन, प्रेम गर्ने हृदय पनि छैन। त्यो नै आफ्नो हृदय बन्द गर्नु भनेको हो। त्यसैले र तिनीहरू आफ्ना मुखले अहंकार साथ कुरा गर्दछन्। 11 पददेखि तिनीहरूले मलाई खेदी खेदी भेटाएका छन् र अब मलाई घेरा लगाउँछन्। मलाई जमिनमा पछार्न तिनीहरू दाउ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएको सिंह जस्तै भएका छन्। एउटा ठूलो सिंह झैँ तिनीहरू ढुकी बस्छन्। यो संसार त्यस्तो छ नि। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरबारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। 14 पद। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्, यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ।
तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्। आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। संसारका मानिसहरू चाहिँ यसरी जिउँछन्। संसारमा परमेश्वरलाई नचिनेका मानिसहरू यसरी जिउने गर्छन्। परमेश्वरले त्यसरी जिउनलाई छोडिदिनुहुन्न। तर साँच्चै ख्रिस्टलाई अनुसरण गर्ने मानिस जिउन खोज्छन् भने 15 पद सँगै पढ्नेछौँ। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु, म बिउजदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। संसारका मानिसहरू त्यसरी जीवन बिताए पनि तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। त्यो नै येशू ख्रिस्टलाई अनुसरण गर्ने जीवन होइन र? येशूज्यू चाहिँ यस संसारमा लडाईँमा हार्नु भएको व्यक्ति होइन, लडाईँमा जित्नु भएको, विजयी हुनुभएको व्यक्ति हुनुहुन्छ। हजुरहरू, येशूज्यू क्रुसमा टाँगिनु भएर मर्नु भएको थियो, के त्यसलाई हार्नुभयो भनेर विचार गर्नुहुन्छ? होइन, येशूज्यूले निश्चित रूपमा जित्नु भएको थियो। उहाँले अन्तिममा भन्नुभएको कुरा के हो? मैले जितेँ, म विजयी भएँ, अब सिद्धियो, सबै पुरा भयो। येशूज्यू यस संसारको शैतानसँगको युद्धमा येशूज्यू विजयी हुनुभयो। येशू संसारसँग हार्ने व्यक्ति हुनुहुन्न। तर हाम्रो जीवन येशूलाई अनुसरण गरेर पछ्याउने हाम्रो जीवनमा संसारका कुराहरूसँग हार्ने स्वरूप एकदमै धेरै छन्। थोरै मात्र गाह्रो अवस्था भयो भने पनि हार मान्छौँ। हजुरहरू, येशूले क्रुस बोक्दै बोक्दै अन्तिमसम्म बोक्दै जानुभएको थियो, किनभने जित्नको लागि हो। येशूज्यूले सबै पुरा गर्नुपर्ने, सबै सिध्याउनु पर्ने ठाउँ गलगथा डाँडाको माथि भएको कारणले त्यसरी क्रुस बोक्दै जानुभयो। क्रुसमाथि ती सबै लडाईँलाई जित्नको निम्ति अन्तिमसम्म क्रुस बोकेर जानुभयो। हामीले प्रभुज्यूलाई सेवा गर्दै गर्दा बीचबीचमा त्यसरी निराश भएर बसिरहने त्यस्तो स्वरूपहरू धेरै हुन्छन्। त्यति बेला त्यो अवस्थाबाट उठ्नुपर्छ हो नि। उद्धार मुक्ति पाएका हामीहरूलाई दिनुभएको विश्वासमा हार्ने खालको विश्वास होइन। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 4 पदको वचनमा संसारलाई जित्ने विजय हाम्रो विश्वास हो भन्नुभएको छ। ख्रिस्टलाई विश्वास गर्ने विश्वास हो। ख्रिस्टलाई विश्वास गर्ने त्यो विश्वास भएको मानिसहरूले संसारमा कठिन र चुनौतीपूर्ण रूपमा बाँचिरहेका छन्। यदि कोही यस संसारमा निराश भएर बसिरहेको छ र फेरि उठ्ने सोच गरेको छैन भने त्यो संसारसँग हारेको स्वरूप हो। येशूज्यू चाहिँ संसारसँग हार्नु भएको थिएन, संसारलाई जित्नु भएको थियो। हामीले प्रभुज्यूलाई पछ्याउँदै गयो भने मृत्युको अन्धकारमय बाटो, आँसुको बाटो पार भएर जान्छौँ। कहिलेकाहीँ मर्न मन लाग्ने समयहरू पनि हुन्छ। कठिन र चुनौतीपूर्ण समयहरू धेरै हुन्छन्। हजुरहरू, अयुबको पुस्तकलाई पढ्यौँ भने कष्टमा अयुबको मुखबाट पहिलो निस्केको शब्द के हो? धिक्कार होस् म जन्मेको दिनलाई, अर्थात् म किन जन्मिएँ, बरु म मरेको भए पनि हुन्थ्यो नि। यो कुरा अयुबले पहिलो पटक मुख खोल्दा निस्केको कुरा हो। संसारमा जिउँदा त्यस्ता अवस्थाहरू एकदमै धेरै हुन्छन्। तर एकपटक विचार गरी हेर्नुहोस्, प्रभुज्यूले आफूलाई पछ्याउ भनेर भन्नुहुँदै, येशूज्यूको अनुसरण गर भनेर भन्नुहुँदै किन मेरो जीवनमा त्यस्तो कठिन र चुनौतीपूर्ण अवस्थाहरू आउन दिनुभएको होला? किन त? के कारणले? के को लागि हो त? उहाँले मलाई आरामदायी जीवन बिताउन दिनुभए त राम्रो हुने थियो। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्याय एकछिन हेरौँ। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्याय, 2 कोरिन्थी 4 अध्यायको 7 पददेखि, 2 कोरिन्थी 4 अध्यायको 7 पददेखि म पढ्नेछु। 2 कोरिन्थी 4 अध्यायको 7 पद। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ। मानिसहरूको हामीले आफ्नो जीवन बिताउँदै गर्दा कहिलेकाहीँ हामी सबैतिरबाट दबिएका, कष्टित हुने समयहरू हुन्छन्। किन हामीलाई यस्तो अवस्था हुन अनुमति दिनुभएको हो भने सबैतिरबाट घेरिएर सङ्घर्ष र दबावमा परे तापनि हार नमानिकन एकपटक जिउनु भनेर भन्नुभएको हो। अहिलेसम्म चाहिँ म त्यसरी जिउन सकेको छैन। चारैतिरबाट सङ्घर्ष र दबावमा पर्यो भने छटपटाउने, निराश हुने, रुने गरेर त्यसरी नै थुचुक्क बसेर हार खाएको अवस्था थियो। अहिलेसम्मको जीवन त्यस्तो थियो, तर अबदेखि चाहिँ त्यस्तो जीवन नजिउनु भनेर भन्नुभएको हो। हो नि? हामीले आफ्नो जीवन बिताउँदै गर्दा उकुस मुकुस हुने अवस्थाहरू धेरै हुँदैनन् र त्यस्तो उकुस मुकुस हुने अवस्थाहरूमा पर्यो भने हामी निराश हुँदै अहिलेसम्म जिउँदै आएका थियौँ। मैले जति गर्दा पनि किन केही भइरहेको छैन, मेरो जीवन सधैँ किन यस्तै छ, त्यसरी भन्दै निराश भएर जिउँदै आएको थिएँ। अहिलेसम्म चाहिँ त्यसरी जिउँदै आएका थियौँ नि, तर अबदेखि चाहिँ त्यसरी नजिउनु भनेर भन्नुभएको हो। उकुस मुकुस हुने अवस्थामा पर्दा पनि निराश नहुनु, किनभने हाम्रो प्रभु येशूज्यू त्यसरी जिउनु भएको थियो नि। सताइएका छौँ तापनि त्यागिएका छैनौँ। हामीले सुसमाचार प्रचार गर्दा धेरै पटक अनगिन्ती सतावट पाउँदछौँ। त्यसैले हामीले कहिलेकाहीँ हार खान्छौँ, त्यतिकै छोड्छौँ, हो नि? तिमीलाई चाहिँ अब फेरि सुसमाचार प्रचार गर्दिन, त्यस्तो भन्ने अवस्था हुन्छ। तर प्रभुज्यूले अन्तिमसम्म सुसमाचार प्रचार गर भनेर भन्नुभएको छ, किनभने प्रभुज्यूले अन्तिम समय क्रुस बोकेर जानुभएको थियो। हामीले सतावट पायौँ भन्दैमा हामी संसारसँग हार्ने होइन। प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ भन्नुभएको छ। यस्ता अवस्थाहरूमा पर्ने अनुमति दिनुभएको कारण के हो भने अहिलेसम्म बिताउन नसकेको जीवन अब चाहिँ त्यसरी एकपटक जिउनु भनेर भन्नुभएको हो नि। अबदेखि चाहिँ येशूज्यूको बारेमा पहरेदारहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। अहिलेसम्म म त्यसरी जिउन सकेको थिइनँ, अहिलेसम्म संसारलाई जित्न सकेको थिइनँ, अहिलेसम्म चाहिँ प्रभुज्यूको निम्ति सिद्ध रूपमा बाँच्न सकेको थिइनँ। तर अबदेखि चाहिँ, अहिलेसम्म त्यसरी हार खाएर बाँचेको भए तापनि तर अबदेखि चाहिँ त्यसरी नजिउनु भन्नुभएको हो नि। हाम्रो जीवनमा अहिलेसम्म यदि मलाई गाह्रो अवस्थामा ल्याउने, मलाई अन्यायपूर्ण बनाउने त्यस्ता कुराहरूको बारेमा मैले कसरी हुन्छ बदला लिनु खोज्ने भन्ने हृदय थियो, तर त्यस्तो मन लिएर बाँचिरहेका थियो। कसैलाई पनि क्षमा दिन नसक्ने, कसैलाई पनि प्रेम गर्न नसक्ने, अनि प्रेम गर्न खोजे तापनि त्यो सफल हुँदैन थियो। यदि मैले बिताएको जीवनको स्वरूप त्यस्तो थियो भने, तर अबदेखि चाहिँ नयाँ तरिकाले जिउने हो। म अहिलेसम्म चाहिँ एकपटक पनि पूर्ण रूपमा आज्ञा पालन गर्न सकेको थिएन, तर अबदेखि चाहिँ आज्ञाकारी स्वरूपमा मेरो जीवन बिताउनेछु। त्यस्तो भएको हुनुपर्छ नि। त्यस्तो स्वरूपमा जीवन बिताउनु भनेर भन्नुभएको हो। अहिलेसम्म जिउन नसकेको त्यो जीवन, अहिलेसम्म त्यसरी प्रेम गर्न नसकेको, अहिलेसम्म क्षमा दिन नसकेको त्यस्तो स्वरूपमा बाँचिरहेका थियौँ, तर अबदेखि चाहिँ फरक तरिका, एकपटक त्यस्तो तरिकामा बाँची हेर न भन्नुभएको हो नि। त्यसैले अरू मानिसहरूले मलाई हेर्दाखेरि त्यो मानिस चाहिँ अलि फरक छ, मैले यस्तो मानिस कहिले देखेको छैन भन्ने गरी देखाउनु पर्छ नि। यदि त्यस्तो स्वरूप अनि त्यस्तो कुरा सुनिन्छ भने त्यो मानिसको जीवन साँच्चै, त्यो व्यक्तिको जीवन परमेश्वरको नजरमा साँच्चै बहुमूल्य मानिन्छ। रोमीको पुस्तक 8 अध्याय एकछिन हेरौँ। रोमीको पुस्तक 8 अध्याय 12 पददेखि 14 पदसम्म, 12 पददेखि 14 पदसम्म सँगै पढ्नेछौँ। रोमीको पुस्तक 8 अध्यायको 12 पददेखि 14 पदसम्म सँगै पढौँ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ भन्नुभएको छ। शरीरसँग हारेर शरीर अनुसार जिउने होइन। अहिलेसम्म चाहिँ शरीर अनुसार बाँचेर शरीरसँग हारेर जीवन बिताएका थियौँ, हो नि? अबदेखि चाहिँ नयाँ स्वरूपमा जिउनुपर्छ भनेर प्रभुज्यूको अगाडि सङ्कल्प गरेर एउटा अठोट बनाएको हुनुपर्छ। केही समय अगाडि सङ्गति गर्दा त्यति बेलाको सङ्गतिको वचनको विषय मत्तीको पुस्तक 6 अध्यायको 33 पद थियो। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यही वचनद्वारा वचन बताएर सङ्गति गरेका थियौँ। तर कोही 50 देखि 60 को बीचमा हुनुभएको कोही भाइज्यूले गवाईमा आफ्नो पालो आउँदा यसरी भन्नुभयो, अब म त्यही वचन अनुसार बाँची हेर्नेछु। त्यो एउटा कुरा भन्नुभएको थियो। तर मेरो हृदयमा के विचार भएको थियो भने सेनापतिले आफ्नो तरबार निकालेर नमरुन्जेल लडाइँ गरौँ भनेको जस्तै त्यस्तो महसुस भएको थियो। अब त्यसरी एकपटक जीवन बिताइ हेर्नेछु। हजुरहरू उहाँको परिचय दियो भने उहाँको नाउँ कोरियन भाषामा सेना थियो। त्यो विचार महान छैन र? त्यो केवल शब्द हो नि त। एकपटक त्यसरी बाँची हेर्नेछु भनेको हो। अहिलेसम्म चाहिँ त्यसरी बाँच्न नसके तापनि अबदेखि चाहिँ त्यसरी बाँच्न प्रयास गर्नेछु भन्नुभएको थियो। तर यहाँ पहरेदारहरूले येशूज्यूको बारेमा भनेका कुरालाई एकपटक ध्यानपूर्वक विचार गरी हेर्नुहोस्। यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। त्यस व्यक्ति जस्तो गरी कोही पनि बाँचेकै छैन र उहाँलाई हामीले प्रभुज्यूको रूपमा सेवा गर्दै जीवन बिताउँदैछौँ। तर त्यस्तो क्रिस्चियन म अहिलेसम्म नसकेको साँच्चै यस्तो जीवन बिताउनु पर्छ जुन पहिले कहिले बिताएको छैन मैले पनि। हामी एकपटक यसरी बाँची हेरौँ। संसार चाहिँ प्रभुज्यू आउनुहुने बेलासम्म झन् कठिन हुँदै जानेछ। हामी यसबारे केही गर्न सक्दैनौँ, किनभने हामीले आराम गर्ने ठाउँ अर्कै भएको कारणले हो। अर्कै ठाउँ भएकोले प्रभुज्यू आउनुहुने बेलासम्म संसार झन् झन् अस्तव्यस्त हुँदै जानु, झन् झन् कठिन र पीडादायी हुँदै जानु बाहेक अर्को विकल्प छैन। यो अवश्य पनि यस्तै प्रकारको संसार हुनेछ। जे भए पनि संसार कुनै न कुनै तरिकाले त्यस्तै हुनेछ। जे भए पनि प्रभुज्यूको लागि जिउने क्रममा हामी यदि मर्छौँ भने त्यो अझ धेरै राम्रो कुरा हो नि। एकपटक हामी सङ्कल्प गरौँ, यो संसार बितेर जान्छ। अहिलेसम्म जिउन नसकेको जीवन, अहिलेसम्म गर्न नसकेको प्रेम, अहिलेसम्म गर्न नसकेको आज्ञाकारिता, अबदेखि चाहिँ त्यसरी प्रेम गरेर आज्ञाकारी गरेर जीवन बिताउनेछौँ। प्रभुज्यूले मलाई कसरी डोर्याउनु हुनेछ र मद्दत गर्नुहुनेछ भनेर हेर्नुहोस्। हजुरहरू आज 5 मिनट अगाडि सिद्ध्याउनेछौँ, किनभने सोल केन्द्रित मण्डलीका शाखा मण्डलीहरूका लागि सूचना भएको कारणले हो। भजन गाइसके पछाडि उठेर नजानु हुन अनुरोध गर्दछु। सँगै प्रार्थना गर्नेछौँ। प्रभुजीको बहुमूल्य अनुग्रह र प्रेमको निम्ति साँच्चै धन्यवाद चढाउँदछौँ। प्रभुज्यूले यस संसारमा जीवन बिताउनु भएको थियो। परमप्रभुको इच्छा पूरा गर्ने र परमेश्वरको महिमा प्रकट गर्ने मूल्यवान जीवन बिताउनु भएको थियो। प्रभुज्यूको त्यस जीवन मेरो जीवनसँग जोड्ने त्यस्तो जीवन हुन सक्ने गरी हामी सबैलाई जगाइदिनु भएर डोर्याइदिनुहोस्। हाम्रो जीवनमा पनि मैले एकपटक पनि बिताउन नसकेको, एकपटक पनि हुन नसकेको त्यस्तो स्वरूपमा प्रभुज्यूलाई सेवा गरेर जीवन जिउन सक्ने गरी हामी एक एकजनालाई जगाइदिनु भएर डोर्याइदिनु हुनलाई हृदयको अन्तस्करणदेखि भरोसा गरेर अनुरोध गर्दछौँ। हाम्रो जीवनको माध्यमद्वारा पूर्ण रूपमा परमेश्वरको महिमा प्रकट भएर प्रभुज्यूको सुसमाचारको गवाही हुने त्यस्तो बहुमूल्य जीवन जिउन सक्ने गरी हामी सबैजनालाई अन्तिम समय पक्रिदिनु भएर डोर्याइदिनुहोस्। सबै कुरा कृपालु प्रभुज्यूको हातमा भरोसा गर्दै अनुरोध गर्दछौँ।
धन्यवाद चढाउँदै येशूज्यूको नाउँमा प्रार्थना गर्दछौँ। आमेन।